हामी यहाँ अहिले हामी सबैले पिक्चर देखेका छौँ, उहाँ true parents of heaven earth womankind। उहाँले चाहिँ नि सम्पूर्ण विश्वलाई एउटा प्यारेन्ट्सको रूपमा, बुवा आमाको रूपमा, एउटा अभिभावकको रूपमा सम्पूर्ण मानव जातिलाई प्रेम गर्नुभएको छ। र तिमी नेपाली हो भने आफ्नो देश नेपाललाई बनाऊ, तिमी जापानिज हो भने आफ्नो देश जापानलाई बनाऊ, तिमी भारतीय हो भने आफ्नो देश भारतलाई बनाऊ भनेर त्यसरी एउटा विश्वकै अभिभावकको रूपमा विश्वलाई प्रेम गर्नुभएको हुनाले हामी सबै उहाँलाई सच्चा मातापिताको रूपमा चिन्छौँ, सच्चा मातापिताको रूपमा सम्मान गर्छौँ। र त्यस्तो व्यक्तिलाई हामी एउटा आदर्श व्यक्ति ठानेर आजको दिनलाई सुरुवात गर्दछौँ र उहाँलाई बाउ गरेर हामी दण्डवत आदि झुकेर हामी उहाँलाई धन्यवाद व्यक्त गरेर हामी आजको दिनको सुरुवात गर्दछौँ। हामी उहाँलाई दण्डवत प्रणाम गरौँ आदि झुकेर। छन्चिन छम्पवन के खेम्बे।
बारो।
धन्यवाद। हामी महान व्यक्तिलाई जहिले पनि त्यो किसिमको आदर्श सम्मान हामीले व्यक्त गर्नै पर्छ। र अब हामी वास्तवमै एउटा आदर्श परिवार निर्माण गर्ने मार्गमा छौँ। हामी आफ्नो परिवार चाहिँ नि असल होस्, सक्षम होस् र परिवारमा त्यो किसिमको सुख प्राप्ति होस् भन्ने हाम्रो चाहना सधैँ नै रहन्छ। र उहाँले परिवार सम्बन्धी धेरै शिक्षा दिएर एउटा आदर्श परिवार निर्माण गर्नको लागि कस्तो किसिमको भूमिका श्रीमानको हुनुपर्छ, कस्तो किसिमको भूमिका श्रीमतीको हुनुपर्छ भनेर हामीलाई धेरै कुराहरू, धेरै नयाँ जुन कुरा हामीले जानेका थिएनौँ, जुन कुरा हामीले कल्पना पनि गरेका थिएनौँ, त्योभन्दा पृथक भएर धेरै महत्त्वपूर्ण कुराहरू उहाँले हामीलाई सिकाउनु भएको छ। र हामी अहिले आफ्नो परिवारलाई आदर्श बनाउनका लागि हामीले श्रीमान श्रीमतीमा एउटा प्रतिबद्धता, एउटा पारिवारिक प्रतिबद्धता हामी पढ्न गइरहेका छौँ। पारिवारिक प्रतिबद्धता हामीसँग 1देखि 8सम्म छ र आज हामी यो समयमा पारिवारिक प्रतिबद्धता 3 पढ्न गइरहेका छौँ। इङ्ग्लिसमा सबैले पढ्नुहोला। Sija, our family, the honor Chanigu, pledge to perfect the four of the heart, the three kingship and last the royal family by centering on true love.
Family by centering on true love.
अब यो प्रतिबद्धता अब हाम्रो परिवार जो चाहिँ नि ईश्वरप्रति केन्द्रित भएर आदर्श परिवार निर्माण गर्नको लागि चार किसिमको एउटा आदर्श हृदय चाहिँ नि हामीले प्र्याक्टिस गर्छौँ। हामी एउटा साँचो प्रेममा आधारित भएर परिवार सिर्जना गर्छौँ भन्ने मूल विषय रहेको छ। र हामी जुन क्षेत्रबाट ईश्वरप्रति कनेक्ट हुन चाहन्छौँ, हाम्रो हुनसक्छ हाम्रो आफ्नो रिलिजनको माध्यमबाट ईश्वरसँग कनेक्ट हुन चाहन्छौँ, ईश्वरको प्रेम, ईश्वरको आशीर्वाद प्राप्त गर्न चाहन्छौँ, भगवान्लाई सम्झिन्छौँ र हामी हुन सक्छौँ हामी हिन्दू ब्याकग्राउन्डबाट, हामी हुन सक्छौँ क्रिस्चियन ब्याकग्राउन्डबाट, हामी हुन सक्छौँ कुनै पनि धर्मको ब्याकग्राउन्डबाट। र अब यो समयमा हामी आफ्नो ईश्वरलाई, आफ्नो कुलदेवतालाई, आफ्नो पुर्खालाई सम्झेर आफ्नो परिवारको लागि, आफ्नो परिवार सुखमय होस् र आजको दिन सुखमय होस् भनेर हामी मेडिटेसन गर्छौँ र आफ्नो ईश्वरलाई सम्झेर आफ्नो परिवारको लागि, सन्ततिको लागि, सबैको लागि राम्रो होस् र आजको दिन सफल होस् भनेर 1 मिनट मौन धारण अथवा 1 मिनट मेडिटेसन गरौँ, ध्यान गरौँ। तपाईँ आफ्नो कुल देवतालाई सम्झिनुहोस्, तपाईँ आफ्नो ईश्वरलाई सम्झिनुहोस् जसलाई तपाईँले विश्वास गर्नुहुन्छ, र आफ्नो आजको दिन सफल होस् भनेर प्रार्थना गर्नुहोस्, फ्रुटफुल होस् भनेर प्रार्थना गर्नुहोस्। धन्यवाद छ। एक मिनट हाम्रो भएको छ। तपाईँ सबैलाई धन्यवाद छ। अब हामी एउटा एकदम महत्त्वपूर्ण यो कार्यक्रमको एकदम महत्त्वपूर्ण पार्टमा पक्षमा हामी आएका छौँ र समय भएको छ महत्त्वपूर्ण आजको दिनलाई प्रभाव पार्ने त्यो महत्त्वपूर्ण कुराको ज्ञान हामी लिने समय भएको छ। र वास्तवमै सच्चा मातापिता भनेर हामी जसलाई सम्मान गर्छौँ, उहाँले हाम्रो दैनिक जीवन अथवा हामी कसरी चाहिँ नि आदर्श व्यक्ति र सफल जीवन जिउन सक्छौँ भन्ने विषयमा हजारौँ किताबहरू उहाँले छाप्नु भएको छ, उहाँले दिनुभएको छ हामीहरूलाई। र त्यसमध्येमा आजको दिनको लागि प्रभाव पार्ने किसिमको उहाँको शब्दहरू हामी सुन्न गइरहेका छौँ, बुझ्न गइरहेका छौँ, जसले हाम्रो जीवनलाई सफल पार्न सक्छ। र हामी ढिलो नगरी आजको प्रवक्ता जसले हामीलाई एउटा महान शब्दहरू, महान बाणीहरू दिनुभएको व्यक्तिको बारेमा, उहाँले दिनुभएको ज्ञानको बारेमा हामीलाई जानकारी गराउनुहुन्छ। उहाँलाई ढिलो नगरी स्वागत गरौँ। उहाँ लोकबहादुरजी हुनुहुन्छ लेटाङबाट, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
Okay. Thank you so much, Pradeep. Okay. Good evening, everyone. You have to welcome morning devotion and very much grateful and thankful with Nepal. Very much grateful with so today I am with the story. Other with and it us I did word. Give your real, show your activity, show your behavior. Give love through your bottom of your heart. आदर्श तिम्रो बाणीबाट देऊ, व्यक्तित्व तिम्रो व्यवहारबाट देखाऊ र प्रेम तिम्रो हृदयको गहिराईबाट देऊ भनेर हाम्रो सच्चा पिताले भन्नुहुन्छ। आज हामी यो आदर्श परिवार जुन सेवामा अथवा हामी यो बिहानको हामीले मर्निङ डिभोसनमा हामी सहभागी भइरहँदाखेरि हामी सबैमा एउटा प्रेरणा दिने प्रेरणादायक शब्द के हुन सक्छ भन्दाखेरि हामी सबै हाम्रो आदर्श हाम्रो बाणीबाट दिनुपर्छ अनि हाम्रो बानी बेहोरा चाहिँ हाम्रो व्यक्तित्वबाट देखाउनुपर्छ र प्रेम चाहिँ हाम्रो हृदयको गहिराईबाट दिनुपर्छ। र आज म थोरै हुन्दुके गर्छु यो तीन पिँढीहरूको परिवार भन्ने विषयमा। बजै, सासू ससुरा, बुहारी र नाति नातिनाहरू एकैसाथ रहन म आह्वान गर्दछु। ईश्वरका सदा रहँदा स्वरूप धारण वृद्धि र समापन तहका तीन पिँढीहरू स्थापित हुनेछन्। केवल आफ्ना बुवा र आमालाई मात्र नभई आफ्ना बाजेलाई कसरी प्रेम गर्नुपर्छ भन्ने कुराको बोध भएपछि मात्र तपाईँ ईश्वरलाई प्रेम गर्न सक्नुहुन्छ। आफ्ना मातापितालाई गर्ने भन्दा बढी हजुरबुवालाई प्रेम गर्न सकेपछि मात्र तपाईँले ईश्वरलाई प्रेम गर्नुहुनेछ।
उसो भए किन पति, बाबुआमा र छोराछोरी अपरिहार्य छन्? किनभने परिवारमा सम्पूर्ण सदस्य भएपछि मात्र तपाईँ ईश्वरको सेवामा समर्पित हुन सक्नुहुन्छ। यस सिद्धान्तको भनाइ मुताबिक बाबुआमा र सन्तान हुन अपरिहार्य छ। लाई बाबुआमाको आवश्यकता छ, त्यसपछि वैवाहिक जोडी अनि शिशुको आवश्यकता छ। किन यी सबै आवश्यकता छ? ईश्वरसँगको सम्बन्ध निर्माण गर्न हामीलाई बाबुआमा, एउटा जीवनसाथी र सन्तान आवश्यक हुन्छ भन्ने कुरा तब मात्र तर्कसङ्गत लाग्दछ। किन तपाईँलाई बाबुआमा, जीवनसाथी र सन्तानको आवश्यकता पर्छ भन्ने कुरा तपाईँले स्पष्ट बुझ्नुपर्छ। सम्बन्ध स्थापित गर्न यदा कदा आफू तल पनि पर्नुपर्छ। कहिले हामी केन्द्रबिन्दुमा हुन्छौँ, कहिले हामी माथि रहन्छौँ भने कुनै बेला हामी समकक्षमा रहनुपर्छ। अर्को शब्दमा हामीले सबैतिर चौतारीतर्फ सम्बन्ध निर्माण गर्नुपर्छ। यसलाई एउटा नातिको सन्दर्भमा हेर्दा पनि नातिले आफ्नो बाजेका साथमा प्रेमको सम्बन्ध स्थापित गर्दा ओहो उत्तम, अति उत्तम भनेर उसका बाजेले भनेपछि अत मौलिक संसार स्थापनाको निमित्त एकीकरण अभियानले मौलिक प्रेममा ध्यान केन्द्रित गरेर यस्तो परिवारको निर्माण गर्न कडा परिश्रम गरिरहेको छ। अन्ततोगत्वा सम्पूर्ण धार्मिक जगतले सिकाएको अद्भुत कुरा यही नै हो। यहाँ स्पेसली तीन पिँढीको परिवार भनेर हाम्रो सच्चा पिताले यहाँ व्याख्या के गर्नुभएको छ भन्दाखेरि बाजे बजै, सासू ससुरा, बुहारी, नाति नातिनाहरू सबै एकसाथ रहन म आह्वान गर्छु भनेर उहाँले भन्नुभएको छ। ईश्वरका साथ रहँदा स्वरूप धारण, वृद्धि त सम्पादन त यो फर्मेसन, ग्रोथ र जुन कम्प्लेक्सन जुन स्टेज हो यो चाहिँ इस्टाब्लिस हुनुपर्छ, स्थापित हुनुपर्छ। आफ्नो बुवा र आमालाई मात्र नभई आफ्ना बाजेलाई कसरी प्रेम गर्नुपर्छ भन्ने कुराको बोध भएपछि मात्र तपाईँ ईश्वरलाई प्रेम गर्न सक्नुहुन्छ। र हामीले विशेष गरी हाम्रा बालबच्चालाई हामीले के सिकाउन सक्नुपर्छ भन्दाखेरि हाम्रा हजुरबा हजुरआमाको के महत्त्व छ, हाम्रो बुवा आमाको के महत्त्व छ र हाम्रो बालबच्चा। र यदि हामीले बालबच्चालाई तिमीलाई ईश्वर मनपर्छ कि तिम्रो बुवा आमा मनपर्छ भनेर हामीले सोध्यौँ भने वास्तवमा उनीहरूले म बुवा आमालाई नै मन पराउँछु भनेर भन्नुहुन्छ। यो भनिरहँदाखेरि उनीहरूले आफ्नो ईश्वरलाई मन नपराउने भन्ने होइन, उहाँले ईश्वरलाई मन पराउनुहुन्छ, तर उहाँले आफ्नो बुवा आमालाई नै ईश्वरको स्वरूपमा उहाँले चाहिँ प्रेम गरेको हुन्छ। आफ्ना पितामातालाई गर्ने भन्दा बढी हजुरबा हजुरआमालाई प्रेम गर्न सकेपछि मात्र तपाईँ ईश्वरलाई प्रेम गर्नुहुन्छ। त्यो एउटा अभ्यास गर्ने हाम्रो पहिलो पाठशाला भनेको हाम्रो परिवार भएको हुनाले त्यहाँ साँचो प्रेमको जुन एउटा अभ्यास गरिनुपर्छ, त्यहाँ अर्को प्रेम, एउटा बुवा आमाको प्रेम, अनि श्रीमान श्रीमती बिचको प्रेम, अनि दाजुभाइ दिदीबहिनीको प्रेम र त्यहाँ सन्तानको प्रेम अभ्यास भएको, त्यहाँ साँचो प्रेमको अभ्यास गर्ने त्यस्तो खालको एउटा आदर्श परिवार निर्माण हुनुपर्छ। र फादरले पटक पटक उहाँले जोड दिनुभएको कुरा के हो भन्दाखेरि वास्तवमा तीन पिँढीको एउटै परिवार, हामी जहिले पनि हामीले एक्सटेन्ड फ्यामिली, हामी संयुक्त परिवारमा हामी बस्नुपर्छ र त्यहाँ हामी साँचो प्रेमको अभ्यास गर्नुपर्छ, जहाँ हामी साँचो प्रेम सिक्छौँ, साँचो प्रेम सिकाउँछौँ र जहाँ साँचो प्रेमको हामी त्यहाँबाट संस्कार हामी चाहिँ त्यहाँबाट सुरुवात गर्छौँ भनेर उहाँले जोड दिनुभएको छ। आज म यहाँहरूलाई यति नै हुन्दुके पढ्ने अनुमति चाहन्छु र म यो हुन्दुके पछाडि यहाँहरू समक्ष छोटो आराधना गर्न चाहन्छु। यहाँहरू यो आराधनामा आज सहभागी हुनुहोला। स्वर्गमा विराजमान सृष्टिका दिव्य पितामाता, मानव मुक्तिका लागि क्रियाशील हाम्रा आदरणीय सच्चा पितामाता, धन्यवाद छ पिता हजुरलाई यो सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा हजुरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज हामी एउटा महत्त्वपूर्ण यो बिहानीको जुन एउटा मर्निङ डिभोसनमा हामी सहभागी भएका छौँ र हामीले हजुरका शब्दहरू हामी बिहानै पढ्यौँ र हामी त्यसलाई दिनभरि हामी अभ्यास गर्दैछौँ। र यस समयमा हजुरले आत्मिक संसारबाट असल असल आत्माले मोबिलाइज गरिदिनुहोस्। हाम्रा सम्पूर्ण हाम्रा फ्यामिली मेम्बरलाई हजुरले गाइड गरिदिनुहोस्, हजुरले साथ दिनुहोस् र धेरैभन्दा धेरै फ्यामिली मेम्बरहरू यहाँ आउन सक्नुहोस् र उहाँहरू यो बिहानको जुन एउटा मर्निङ डिभोसन लागि हुन सक्नुहोस् र उहाँले पनि स्पिरिचुअल फुड उहाँले प्राप्त गर्न सक्नुहोस्। त्यसले उहाँहरूलाई दिनभरि र स्ट्रेन्थ प्राप्त होस्, यस दिनभरि उहाँहरूलाई आत्मिक कुरा प्राप्त होस् र त्यसले उहाँहरूको परिवारमा आत्मीयता बढाओस् र उहाँहरूको परिवारमा शान्ति होस्, खुसी होस्, समृद्धि छाओस्। त्यसका लागि म प्रार्थना चाहन्छु पिता, र हजुरले संसारबाट असल असल आत्माहरू मोबिलाइज गरिदिनुहोस् र हाम्रो भौतिक शरीरमा हजुरले कटन गरिदिनुहोस् ताकि हामी हाम्रो इन्द्रियहरू हजुरको नियन्त्रणमा रहन सकौँ, आफूलाई नियन्त्रण गर्न सकौँ र आफ्नो परिवारलाई सत्मार्गमा हामी डोर्याउन सकौँ भन्दै सानो प्रार्थना सम्पूर्ण दिदीको तर्फबाट म हजुरमा आशीर्वाद प्राप्त लोकबहादुर लिन हजुरमा अर्पण गर्न चाहन्छु। कृपया स्वीकार। हजुर। Okay, thank you very much. Thank you very much, everyone.
धन्यवाद छ, तालीले धन्यवाद व्यक्त गरौँ।
हजुर, धन्यवाद।
वास्तवमै एउटा परिवारमा ईश्वरको अथवा भगवानको प्रेमको अनुभव गर्नको लागि तिनवटा परिवार एकै ठाउँमा बसेको हुनुपर्छ भन्ने विषयवस्तु थियो। हामी हजुरबुवा, बुवा र नाति नातिना भएको परिवार एउटा आदर्श परिवार र ईश्वरको बास हुने र त्यहाँ धेरै किसिमको भूत, वर्तमान र भविष्यलाई एकै ठाउँमा राखेर भएको परिवार। भूतले हाम्रो हजुरबाहरूलाई प्रतिनिधित्व गर्दछ भने वर्तमानले बुवा आमालाई प्रतिनिधित्व गर्दछ भने भविष्यले हामीलाई प्रतिनिधित्व गर्दछ। र त्यसरी सच्चा मातापिताले भूत, वर्तमान र भविष्यसँगै एकै ठाउँमा बसेको परिवार चाहिँ एउटा ईश्वरको लागि एउटा महत्त्वपूर्ण स्थान अथवा महत्त्वपूर्ण परिवारको रूपमा ईश्वरले हेर्नुहुन्छ भन्ने कुरा थियो। र वास्तवमै हामीले पनि धेरै कुरा इतिहास सम्बन्धी र वर्तमान अवस्था सम्बन्धी, भविष्य सम्बन्धी हामीले धेरै कुराहरू त्यहाँ बुझ्न र अनुभव गर्न सक्छौँ। र यो विषयमा हामीले बुझेको कुराहरू सेयरिङ गर्न अथवा नबुझेको कुराहरू सोध्नको लागि पनि हामीले समय छुट्याएका छौँ। अबको समय रहेको छ। अब तपाईँले बुझ्नुभएको छ भने केही कुराहरू थाहा नभएको कुराहरू केही थाहा पाउनु भएको छ भने व्यक्त गर्न सक्नुहुन्छ, अथवा बुझेको कुरा मैले यस्तो बुझेँ, यस्तो भयो अथवा यस्तो अनुभव भयो भन्ने कुरा सेयरिङ गर्न चाहनुहुन्छ भने अब तपाईँको पालो आएको छ। कृपया सेयरिङ गर्न चाहनुहुन्छ भने आफ्नो हात उठाउनुहोस् अथवा भनेर व्यक्त गर्नुहोस्। यो समय भनेको तपाईँको बोल्ने समय हो। भोलिन्टियरली आफैले केही सेयरिङ गर्न चाहनुहुन्छ भने सेयरिङ गर्न सक्नुहुन्छ। हामीसँग मात्र 10 मिनट बाँकी छ, त्यही भएर अब तपाईँहरू आफ्नो समयलाई सदुपयोग गर्नुहोस्। मौका हो हाम्रो आजको टु प्यारेन्ट्स वर्ड, जसले हाम्रो जीवनलाई आजको दिनलाई सोच्नको लागि, जिउनको लागि एउटा मार्ग प्रदान गरेको छ। र शमशेरजी, हजुरको केही सेयरिङ छ?
हजुर।
थोरै सेयरिङ गरिदिनु न।
Okay. Good morning everyone.
Good morning.
धन्यवाद छ महत्त्वपूर्ण बाणीको लागि, महत्त्वपूर्ण चाहिँ भनाइको लागि हाम्रो लोकबहादुरजीलाई। म धेरै भन्न चाहदिनँ, उहाँले सबै कुरा भनिसक्नु भएको छ। तर मलाई चाहिँ के महसुस भयो भन्दाखेरि हरेक कुरा चाहिँ सिद्धान्त त हरेक कुरालाई सिद्धान्त त प्रयोग गर्दाखेरि परिणाम पनि उत्कृष्ट र फलदायी किसिमको हुन्छ भन्ने चाहिँ महसुस गरेँ मैले। किन भन्दाखेरि तीन भन्ने शब्द पनि वास्तवमा आफैमा त्यो एउटा प्रिन्सिपल सिद्धान्त त नम्बर हो, त्यसमा डिभाइन प्रिन्सिपलमा यसको प्रष्ट व्याख्या छ, अहिले यहाँ भन्न नसकिए पनि। तीन भनेको एउटा पूर्ण शब्द हो। त्यो भएको हुनाले भूत, वर्तमान र भविष्य पनि सङ्ख्या 3 भएको हुनाले यो चाहिँ एकै ठाउँमा आउँदाखेरि हिन्दू पर्सपेक्टिभबाट पनि त्रिमूर्ति भन्ने छ। त्रिशूल तीनवटा चाहिँ होइन आकार भएर मात्रै त्यो त्रिशूल हुन्छ। भन्नको मतलब चाहिँ शब्द तीन चाहिँ पूर्णताको शब्द भएको हुनाले अहिले भर्खरै भन्नुभएको भूतलाई चाहिँ भूतकाललाई हिजोको समयलाई चाहिँ हजुरबा हजुरआमाले प्रतिनिधित्व गर्नुहुन्छ भने आजको समयलाई बुवा आमाले र भविष्यमा सन्ततिले त्यसको प्रतिनिधित्व गर्छन्। भनेको त्यो सम्पूर्ण एकै ठाउँमा आउँदाखेरि चाहिँ एउटा स्वर्गीय एउटा साम्राज्य स्थापित भएको महसुस गर्न सकिने, राम राज्य महसुस गर्न सकिने, स्वर्ग नै महसुस गर्न सकिने, त्यस्तो चाहिँ परिवार चाहिँ एउटा स्वर्गको स्थल हुनसक्छ भन्ने कुरा चाहिँ वास्तवमा एकदमै मलाई चाहिँ यो कुराले मलाई अति नै छोयो। वास्तवमा सबैलाई नै यस्तो भएको होला भन्ने म महसुस गरेको छु। यति नै, धन्यवाद मलाई चाहिँ समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। केही शब्द आफ्नो मनको कुरा व्यक्त गरिदिनु भएकोमा हाम्रो शमशेर नेपालीजीलाई धेरै धेरै धन्यवाद। अरू पनि कोही हुनुहुन्छ भने आफ्नो मनको कुरा भन्न चाहेको, आज टु प्यारेन्ट्स बोर्डबाट केही कुरा बुझेको जस्तो लागेको हुनुहुन्छ भने सेयरिङ गर्न सक्नुहुन्छ। अब हाम्रो पालो रहेको छ। हजुर,
दिनेश भाइ भन्नुहुन्छ कि? दिनेश भाइ, दिनेश भाइ केही सेयरिङ गर्नुहुन्छ कि?
हजुर दाइ। खै हाम्रो त त्यस्तो सेयरिङ गर्ने कुराहरू पो छैन, टाढा बसिएको छ अहिले, त्यति मेम्बरहरूसँग पनि त्यति धेरै कन्ट्याक्ट छैन, त्यही भएर के के हुँदैछ कसो हुँदैछ मोमेन्टतिर उतिर।
होइन, तपाईँको आफ्नो सुख दुःख के भइरह, आफ्नो व्यक्तिगत कुरा सेयरिङ गर्दा पनि हुन्छ। हामी we are one family.
हजुर, त्यो त सबै चलिरहेछ यता पनि, अब आफ्नो आफ्नो पढाइसँगै ड्युटी गर्ने बस्ने यस्तै चलिरहेछ, सबै ठिकठाक अहिलेसम्म। जे होस् ट्रु फ्यामिलीको ट्रु प्यारेन्ट्सको आशीर्वादले अहिलेसम्म जे होस् राम्रै चलिरहेछ हाम्रो पनि त दैनिकीहरू। यस्तै भन्नुपर्छ, खासै केही छैन।
हामी तपाईँको
अब पछितिर भयो भने सेयर गर्दै जाउँ।
धन्यवाद। हामी तपाईँको लागि प्रार्थना गर्छौँ। तपाईँको हरेक दिन चाहिँ नि टु प्यारेन्ट्सप्रति केन्द्रित भएर एउटा आदर्श, एउटा सफल दिन बित्न सकोस् र जुन उद्देश्यले देशभन्दा टाढा जानुभएको छ त्यो उद्देश्य पनि प्राप्ति हुन सकोस्। हामी तपाईँको लागि प्रार्थना गर्छौँ र यहाँ उपस्थित सबैका लागि हामी प्रार्थना गर्छौँ एउटा आदर्श परिवार बनाउनका निम्ति र एउटा आजको दिनलाई सफल बनाउनका निम्ति हामी सबैका लागि प्रार्थना गर्छौँ। र अब हाम्रो समय रहेको छ युनिटी सङको। हामी सब एक हौँ, हामी सबै एउटै परिवार हौँ भनेर युनिटी सङ चाहिँ नि हामी गाउन गइरहेका छौँ। र हाम्रो योजना अन्तर्गत नेपालीमा युनिटी सङ थियो र त्यो प्रिपेरेसन नभएको हुनाले हामी इङ्ग्लिसमै आफै गाउँछौँ। युनिटी सङ भिडियो छैन के अरे हामीसँग है, यही हो, पढ्ने मात्रै हो, म्युजिक रहेनछ। एनिवे भोलि युनिटी सङको लागि भिडियो तयार गरौँला।
प्रदीपजी, इङ्ग्लिसमै गाउँ, इङ्ग्लिसमै गाउँ।
हजुर, म्युजिक भएको भए अलि ठिक हुन्थ्यो, म यताबाट लगाउँछु है त।
हजुर।
हामीसँग अब 3 मिनट छ।
सुरु गरौँ होइन प्रदीपजी?
हजुर, रोकिनु है,
ए
म ओरिजिनल युनिटी सङ खोज्दैछु, त्यही भएर। Okay.
My goal in life is to follow my God's will, to preach the word, to spread a message of Tanya. I pray for unity. I'm hoping that we not still. I know it's coming. It's the very that God will, and I will never ever stop till the day that it comes. This day when the world will finally become one. I pray that this day we stop hurting all your daughters and sons, and we can pick up instruments instead of a gun, 'cause this is bigger than me. This is all heaven and earth, because anointed and appointed from a moment of birth. And the devil may try to stop me, but I'm gonna make it work, 'cause the love of the Lord is really what makes it worth it. So give love to even ones who wrong us in our life. Jesus created love to be on this right. We're one family, you know, there's no reason to fight. All we need is three things to give love tonight. Let's go.
Unity.
We give to save our nation.
Unity saving the people.
Come here, quickly, unity.
Come here.
Come on, unity.